TV.
काउली बुढी वा वा काउली बुढी, काउली बुढी वा वा काउली बुढी, काउली बुढी सो।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु। रारामा स्याउ त थिएन,
स्याउ पनि हुन्छ भन्ने सुनेको थिएँ त मैले।
स्याउ चाहिँ होइन, हिउँ चाहिँ भेटियो त।
कति राम्रो देख्नु भएको त नि। पहिला चाहिँ नि क्यामेरा स्यामेरा नि चलाउनुहुन्थ्यो क्या, भनेपछि एक पैसा पनि खर्च भएन।
त भएन, उल्टो पैसा लिएर गर्ने चल्यो, मान्छेले त्यति धेरै हेरेन, हलमा चाहिँ चल्यो, मैले हेरेँ।
हो, लिएर गर्नुहुन्छ हो। टुलले निकाल्दाखेरि मर्या मान्छे कसरी जिउँदो कि छ कि त्यस्तै केही।
काउली बुढी सो।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु। नमस्ते हजुर, सधैँ झैँ चाहिँ नि काउली बुढी सोल्याएर फेरि पनि यो चाहिँ नि चस्मे काउली बुढी टप्लक्क आइसकेको छु। आज कसलाई ल्याएको छ भनेर चाहिँ नि मक्ख परेर बस्नु भएको छ होला। आज मैले यस्तो खतरा मान्छेलाई ल्याएको छु, गीत सुनेर थाहा पाइसक्नुभयो चाहिँ नि। अलि नजिकै सरौँ कि क्या, माया प्रेम गाडा हुन्छ भन्छन् के अरे नि, हो कि होइन?
हजुर हजुर हो,
होला होला। त्यसै फुल फुले चाहिँ मेरो मन फुल्या छ, प्रदीपतिरै झिल्के मन डुल्या छ भन्नु पर्यो। फेरि बुढो भयो नि जोस त आउँछ कि मेरो पनि। चाहिँ नि प्रेम गीत 1 प्रेम गीत 2 का हिरो आउनु भएको छ। चटक्क मान्छे पनि अलिकति दाढी पाल्नु भएको छ, साह्रै राम्रो मान्छे हिरो हुनुहुन्छ, हाम्रो नायक हुनुहुन्छ प्रदिप खड्काजी हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
हस्, thank you thank you.
आराम हुनुहुन्छ हजुर?
हजुर आरामै छ।
कति राम्रो देख्नु भएको त नि।
हो, त्यो खै चस्माको पावर मिलाउनु पर्ने हो कि त्यति
होइन, चस्माको पार त ठिकै छ हजुर, साह्रै राम्रो हुनुहुन्छ नि त, त्यही भएर मेरो चाहिँ नि आँखाले नि साह्रै राम्रो देखे जस्तो छ।
हो र? Thank you.
आजभोलि कतातिर व्यस्त, प्रेम गीत 2तिरै हो कि?
सुटिङ त अब ठ्याक्क सकियो होइन, अब प्रमोसन 2 महिना जति, साउन 13 मा रिलिज छ, त्यतैतिर व्यस्त।
साउन 13मा चाहिँ नि फेरि धमक्क मचाउने भयो।
हेरौँ अब अडियन्सले कति साथ दिनुहुन्छ है।
कति समय लाग्यो चाहिँ नि यो प्रेम गीत 2 चाहिँ नि सुटिङ गर्नलाई?
सुटिङ नै त हामीले 60-65 दिन जति गऱ्यौँ कि होइन हजुर, तर सुरु भएको चाहिँ बिचमा हाम्रो 2-3 वटा सेड्युलमा काम भयो, टाइम टाइममा ब्रेक भयो।
60-65
अनि अब सुटिङ बाहेकको कुरा गर्ने भने त लगभग 1 वर्ष जति भयो हामीले टाइम दिएको।
एक वर्ष जति। पहिल्यैदेखि चाहिँ नि कुरो मिलाएर हिँड्नुहुन्छ कि ठाउँ ठाउँमा फलाना ठाउँमा सुटिङ हुन्छ अब फलाना ठाउँमा भन्नुहुन्छ कि कस्तो हो खास कुरो?
पऱ्यो नि, अब जस्तै थाइल्यान्ड म्यानमार सुटिङ गर्दाखेरि त हामी दुईचोटि तिनचोटि गएर लोकेसन हेर्नु पऱ्यो एकचोटि, त्यसपछि आएर स्क्रिप्ट अनुसारको त्यहाँ फेरि ठाउँहरूमा होइन सबै मिलाउनु पऱ्यो, टाइम लाग्छ सबै सेड्युल।
हो भनेपछि नेपालमा नगरिकन विदेशमा गर्नुभयो सुटिङ?
नेपाल पनि गरियो, नेपालमा रारा गइयो, पोखरा, लुम्बिनी, काठमाडौँ।
नेपालमा पनि गरियो। रारा पनि पुग्नुभयो चाहिँ नि, स्याउ भेट्नुभयो कि भएन?
रारामा स्याउ त थिएन,
स्याउ पनि हुन्छ भन्ने सुनेको थिएँ त मैले।
स्याउ चाहिँ होइन, हिउँ चाहिँ भेटियो टन्नै।
हिउँ चाहिँ भेट्यो, हिउँमा चाहिँ नि लडीबुडी प्रेमिकासँग गर्न म चाहिँ भयो भनौँ न, फेरि
अब फिल्ममा थाहा हुन्छ के के गरियो।
फिल्ममा थाहा हुन्छ। अलिकति कथावस्तु भन्न मिल्दैन प्रेम गीत 2 को?
अलिअलि मिल्छ। प्रेम गीत 2 भन्नासाथ प्रेम र गीत भन्ने प्रेम केटा गीत केटीको स्टोरी हो होइन। प्रेम गीत 1 जस्तो अब अलिअलि ट्राभलिङ छ, अलिकति चेन्ज पनि छ, त्यस्तै त्यस्तै।
एकदम मलाई देखेर फेरि कुरा गर्नुभन्दा पनि निकै मुस्कुराउनु भएको छ आज चाहिँ नि। यो काउली बुढीले चाहिँ नि फ्याट्स पारेर हाँसिदिन्छ, आफूलाई नि हाँस्नु मन लाग्यो भन्नुभएको छ होला। थाइल्यान्ड जानु हो चाहिँ नि, कति खर्च हुँदो रहेछ बाहिरतिर गर्दाखेरि?
त्यो विषयमा चाहिँ खै अब प्रड्युसरहरूलाई, हाम्रो प्रोडक्सनकोहरूलाई थाहा होला है। त्यति अब सुटिङ गर्न त खर्चै भइहाल्छ, नेपालमै त कति खर्च हुन्छ नि बाहिर अरूको ठाउँमा।
हिरो हुन सजिलै छ त,
आफूले आफ्नो प्यासन कतिको छ भनौँ न होइन। अब गाह्रो त केही पनि छैन, मतलब सजिलो त केही पनि छैन, सबै चिज गाह्रो हुन्छ है। अनि अब झन् त्यही माथि फिल्मको एक्टर बन्न त उत्तिकै गाह्रो चिज हो। अब प्यासन छ भने चाहिँ फेरि जतिसुकै त्यसमा मेहनत गर्दा पनि त्यति गाह्रो नलाग्दो रहेछ।
गाह्रो नलाग्दो। के छ प्रेम गीत भन्ने चाहिँ नि 1 पनि हेऱ्यो के अरे मजाको थियो चाहिँ नि, 2 पनि अब हेर्न बाँकी छ भन्नु न होला त चाहिँ नि गएर बसिदिन्छु म पनि फेरि। अब फिल्म त निकाल्नु भयो चाहिँ नि, पहिला कोही फिल्म सिल्म नाटक साटक गर्नुभयो कि यत्तिकै ड्याङ्गै खेलिदिनु?
मेरो लगभग 4-5 वर्ष अगाडिदेखि मैले आफ्नो तर्फबाट मेहनत गरिरहेको थिएँ। हजुर, टिभीको प्रोग्रामहरूदेखि लिएर फिल्ममै पनि बिहाइन्ड क्यामेरा म धेरै चिजमा इन्भल्भ थिएँ।
ए भनेपछि पहिला चाहिँ नि क्यामेरा स्यामेरा नि चलाउनुहुन्थ्यो क्या?
अनि होइन, क्यामेरै त चलाएन, तर प्रडक्सनको टिमबाट जस्तै फिल्म सुटिङ कसरी हुँदो रहेछ, काम कसरी हुँदो रहेछ, त्यो चिजहरू सबै बुझेरै आएको थिएँ।
हजुरको घर कता?
मेरो घर एकान्त कुना, ललितपुर।
ललितपुरमा। घरै यहीँ छ। त्यसो भए घरपछि फिल्म चाहिँ नि स्वाटो स्वाटो बनाउनुमा चाहिँ भइगयो नि।
होइन, मैले बनाएँ होइन, प्रेमगीत 1 सन्तोष सेन निर्माता हुनुहुन्छ, 2को पनि उहाँ नै हुनुहुन्छ, उहाँले हो बनाएको।
भनेपछि एक पैसा पनि खर्च भएन।
मेरो त भएन, उल्टो पैसा लिएर गर्ने हो।
लिएर गर्नुहुन्छ हो, बडा गजबको कुरा। अहिले त चाहिँ नि पैसा तिरेर पनि हिरो हिरोइन बनिन्छ भन्ने सुनेर भने है भाउ।
बन्छन्। अब जस्तै मानौ ब्याङ्कतिर जागिर खानु पऱ्यो भने पढाइमा 4-5 लाख खर्च गरे जस्तै नै होला नि त, सायद हिरो बन्नु पऱ्यो भने अलिअलि खर्च गर्छन्, के भन्छ र, इन्भेस्टमेन्ट हो।
भनेपछि प्रदिप खड्का बाबुले खर्च गर्नु भएको छैन।
मैले पनि गरेँ होला अगाडि, स्केप भन्ने फिल्म, ठुलो मान्छे भन्ने फिल्म बनाइयो, त्यतातिर अलिअलि
ए भनेपछि दुई तिनवटा फिल्म पनि पहिला हेर्नुभयो, एउटा हेर्नुभयो चाहिँ नि त्यो फिल्म चलेन।
एउटा खेलियो, चलेन, चल्न चाहिँ चल्यो, मान्छेले त्यति धेरै हेरेन, हलमा चाहिँ चल्यो, मैले हेरेँ।
चलेन भनेपछि प्रेम गीत वानमा चाहिँ नि यसो पूजाजीसँग केही लसफत थियो कि थिएन?
थिएन त्यस्तो कामलाई अब जति बाहिरबाट हेर्दाखेरि त्यस्तो लाग्छ होइन, अब त्यो एक्टिङ हो, त्यसमा रियलमा त्यस्तो केही पनि हुँदैन।
रियलमा पनि यसो माया प्रेम गाँसिया छ भन्ने सुनेको थिएँ त, त्यही भएर सोधेँ है बाबु। फेरि
छैन आमा, त्यस्तो छैन।
त्यहाँ चाहिँ नि प्रेम गीत वानमा चाहिँ उसलाई खेलाउनु भयो, टूमा चाहिँ अहिले आएर फेरि अर्को हिरोइन खेल्यो नि त अलिसा। अनि त्यही भएर चाहिँ नि उनीहरूको सम्बन्ध क्या भएर बिग्रियो, किन खेलाएन भन्ने हल्ला छ नि त, त्यही भएर सोधेँ किन त्यस्तो गर्नुभयो त?
गाउँतिर पनि यस्तो हल्ला आइसक्यो।
गाउँतिर आइसक्यो नि, त्यसै बुढो मान्छेले प्याच भन्न त मिल्दैन नाति बाबु, त्यसो म त सुनेर भन्ने हो। फेरि
अब यस्तो म आफैलाई त अरूले खेलाइरहेछ, मैले कसलाई खेलाउने कसलाई नखेलाउने भन्ने त भएन। तर हामीले हिरोइन चेन्ज गरेको विषयमा चाहिँ भोलिको दिनमा तपाईँले फिल्म हेरे पछाडि पनि थाहा पाउनुहुन्छ, त्यो आवश्यकै थियो। किनभने क्यारेक्टरै अब जस्तै मानौ तपाईँलाई मैले गीतको हजुरआमा देखाएँ भने त ऊ त्यो त काउली बुढी हो भनिदिइहाल्छ नि त होइन। त्यो भएर म्यानमारको क्यारेक्टर देखाउनको लागि चाहिँ हामीले नयाँ अनुहार हो, उहाँकै मान्छे त्यहीँको मान्छे हो भन्ने होस् भनेर हो।
प्रेम गीत चाहिँ कस्तो कथा वस्तुमा आधारित छ यसो अलिकति मात्र चाहिँ नि
कथावस्तु एउटा नेपालमा जन्मिएर बाहिर गएको अथवा नेपालभन्दा बाहिरै जन्मिएको मान्छेलाई पनि नेपालको कति माया हुन्छ त होइन, त्यही हो, नेपाली मनको एउटा भावनाको कथा छ।
कथा छ चाहिँ नि। प्रेम गीत वानमा त चाहिँ नि स्वाट्टै हिरो हिरोइन गर्नुभएको थियो, फेरि चाहिँ नि गएर जिम्दिनु भयो, यस्तो पनि हुन्छ र फेरि वान अनि फेरि टूले निकाल्दाखेरि मर्या मान्छे कसरी जिम्दियो कि छ कि त्यस्तै केही
यस्तो नि, अब तपाईँले पहिला गीत त लडेर टाउको फुटाइ देखिसक्नु भयो त्यहाँनिर होइन,
देख्यो हो टाउको लड्यो
प्रेम चाहिँ खसेर प्याट्ट मात्र खसेको थियो, आम्बोल त हेरेर मात्र दौडेर आएर एम्बुलेन्समा हालेर हस्पिटल पुऱ्याउन भ्याउँथ्यो।
हो
भ्याउने टाइम छ नि त त्यहाँनिर होइन, त्यो पनि हुनसक्छ, के थाहा, हेर्नै पऱ्यो
भनेपछि स्वाट्टै पारेर खस्थ्यो। अहिले चाहिँ नि प्रदिप खड्काज्यू र चाहिँ नि पूजा शर्मा त मरिहाल्नु भन्ने छ चाहिँ नि, फेरि अर्को हिरोइन आउँदाखेरि के होला त कथावस्तु भन्ने होला, त्यही भएर सोधियो के यसो हो।
है। गाउँभरि हल्ला छ है।
गाउँभरि चाहिँ नि तपाईँको हल्ला तपाईँकै चर्चा हो, चर्चा कमाउँदाखेरि कतिको मजा छ
ओहो, thank you thank you. यस्तो छ, अब संसारमा 7 बिलियन अराउन्ड मान्छे छन् नि होइन, अब प्रत्येकले फेसबुक अकाउन्ट खोलेको छ, आफ्नो फोटो हाल्छन्, हेर्दा खुसी हुन्छन्, भनेको चाहिँ आइडेन्टिटी चाहिन्छ सबैलाई होइन, मान्छेले एक्सेप्ट गरिदियोस्। त्यही क्रममा अब मलाई पनि सबैले एक्सेप्ट गरेको आइडेन्टिटी प्रदिप भन्ने एउटा केटा एज अ फिल्मको एक्टर प्रेम भन्नेको रूपमा हेर्नु हुँदाखेरि खुसी लाग्छ। जुन आइडेन्टिटीको लागि काम गरेको थिएँ त्यो पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
पाउँदा खुसी। प्रेम गीत टूको अघि भर्खर मैले हल्का गुनगुनाएको थिएँ दर्शक श्रोता, धेरै त आउँदैन, बुढो मान्छे जिब्रो लडबडिन्छ। अब नाति बाबुहरूको जस्तो उमेर भइदिए त म नि गीत गाइदिन्थेँ। यस्तो चाहिँ नि यो शरीर भएको भए त हुन त अहिले पनि स्लिमै हो नि बाबु, म त एउटा गीत हो फिट एन्ड फाइन हो, फ्याट चाहिँ नभन्नु होला, फेरि मोटो भन्छन् रे नि त, फेरि हल्का सिकेको थिएँ।
एकदम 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 फिट एन्ड फाइन।
अब यसो गीत गाइदिउँ न त, त्यसो हल्का जति आउँछ त्यति।
अब आमाको जस्तो राम्रो स्वर त छैन
होइन मेरो त्यस्तो हजुरको जस्तो राम्रो छैन है बाबु, फेरि
होइन, मेरो स्वर त खासै राम्रो छैन, तर पनि म अब आफ्नो फिल्मको गीत होइन,
हुन्छ ल गाउनु
टाइटल ट्र्याक कहानी यो प्रेम गीतको भन्ने,
कहानी।
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु यस्तै मिठो बाचा भए, डर छोडी बिछोडको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। त्यतिखेर अब फिल्ममा जे महसुस गराउनु भएको छ डाइरेक्टरले त्यही हुन्छ। अब
नै त्यस्तो हुन त हुन्छ चाहिँ नि, आफ्नो पनि ओरिजिनल हुन्छ नि, आफै भित्रबाट त्यस्तो केही महसुस हुन्छ कि भनेर सोधे
हिरोइनले चाहिँ भिलेनले पुरा नजिक तानेको छ भने उसलाई डर महसुस होला, हिरोले तानेको छ भनेदेखि अलिक खुसी महसुस होला होइन, त्यस्तै त्यस्तै अनुसारको महसुस हुन्छ।
भनेपछि आनन्द हुन्छ भनेर बुझ्दा हुन्छ।
हजुर, अब फिल्मको क्यारेक्टर अनुसारको हुन्छ।
तपाईँको रोजाइमा चाहिँ पूजा शर्मा प्रेमगीत टूमा खेले हुन्थ्यो भन्ने जस्तो लाग्छ कि अलि सानो ठिक छ भन्ने
अब अश्लेषालाई खेलाउनुमा केही न केही मेरो पनि उस होला नि त होइन। अब यो क्यारेक्टर चाहिँ म्याच हुन्छ भने अघि पनि भने, अब टिमले हुन त टिमले छान्ने हो, त्यहाँ त्यही क्रममा अब नयाँ राख्दै ठिक होला भन्नेमा मेरो पनि भनाइ चाहिँ नयाँ राख्दै ठिक होला भन्ने थियो।
छान्ने हो, नयाँ राख्दै ठिक हुन्छ भनेपछि नयाँसँग बडा रमाइलो कुराकानी छ भनौँ न।
होइन, नयाँ मैले भने नि स्टोरीले नै नयाँ चाहिएको भएर, नत्र त हामी कुनै चलेको कुनै फिल्ममा आइसकेको हिरोइन पनि लिन सक्थ्यौँ, कुनै म्युजिक भिडियोमा एक्सपिरियन्स गरिसकेको मोडल लिन सक्थ्यौँ होला नि त। किन काहीँ पनि नआएको लियौँ त, केही रिजन छ नि त्यसमा।
हिरो बन्न सजिलो लाग्छ कि गाह्रो छ, के छ? हिरो त बनिसक्नुभयो हजुर त, अब जे होस् छ्याप छ्याप ती चर्चा कमाइसक्नुभयो, तैपनि यसो सोध्नुपर्ने।
गाह्रो यस्तो छ, अब मैले अघि पनि भने नि इच्छा लागेको विषय भयो भने जे पनि गाह्रो ए सजिलो छ। कसैलाई करकापमा गराउनु भयो भने त खाना पनि गाह्रो हुन्छ। मलाई साग खुवाउनुहोस् त कति गाह्रो हुन्छ, या खाना पनि गाह्रो हुन्छ, त्यो बन्दाकोपी साग यो मुलाहरू त बुझ्नुभयो नि होइन, खाना पनि गाह्रो हुन्छ मन लागेन भने, मन लाग्यो भने जे पनि राम्रो सजिलो।
काउली कतिको मिठो लाग्छ
काउली त मलाई त्यति राम्रो लाग्छ, आज भेटेपछि चाहिँ एकदम ठिक लाग्छ।
भन्नु, मैले तरकारी काउली भनेर कुरा गरिरहेछु,
तरकारी काउली ठिकै लाग्छ, खान्छु।
खानुहुन्छ नि जे होस्।
अब म पहिला त भेजिटेरियन भएको हिसाबले पनि प्रायः म काउली बन्दा कोपी यस्तैमै हो, तर भर्खर अब 2-4 महिना भयो अलिकति शाकाहारी हुन मांसाहारी हुन थालेको।
थाल्नुभयो, ओहो भनेपछि छोड्नुभयो।
हजुर,
सङ्गत त राम्रैसँग भएछ भरे, यिन आशीर्वाद दिए मेरो लौ, टोपीवाल मान्छे साह्रै राम्रो देखिने भरे,
धन्यवाद।
धन्यवाद भनिराख्दा फेरि मेरो मन फुरुङ्ग भइदिन्छ फेरि।
है।
हो त।
त्यही।
अनि के छ घरमा बुवा मम्मी सन्चै सबैजना, दाजुभाइ कतिजना?
म एकजना छोरा, मेरो बहिनी छ सानो।
पढाइ छोड्नुभयो कि गर्दै हुनुहुन्छ
मैले लगभग 1-1.5 वर्ष अगाडि मास्टर्स सकाएँ, एमबिए गरेँ मार्केटिङमा।
क्या मार्केटिङमा
हजुर, बिजनेस एडमिनिस्ट्रेसन मास्टर्स गरेँ मार्केटिङमा।
भने? अनि चाहिँ नि एक्टिङ स्याक्टिङ सिक्नुभयो कि यसै आइदिन्छ गुटुङ टुङ?
सिकिनँ मैले एक्टिङ चाहिँ।
सिक्नु जरुरी छ भन्ने कुरो छ नि त, किन सिक्नु भएन प्रदिप खड्काले भनेर सोध्यो भने कसैले फेरि
होइन, एकदम जरुरी छ होइन, जरुरी छ। अब आउँदाखेरि मैले पनि कसैलाई नसिकिकन आउँदा पनि हुन्छ भनेर भन्दिनँ। तपाईँले अलि अगाडिको उयोहरू हेर्नुभयो भने म फाइट सिकिरहेको थिएँ, म डान्स सिकिरहेको थिएँ, किनभने मैले अब चाहिँ सुधार्नुपर्छ भन्ने हिसाबले हो। तर मैले चाहिँ किन सिकिनँ एक्टिङ चाहिँ भन्दाखेरि त मेरो घर परिवारले दिएन नि त, मैले मेरो पढ्नुपर्छ, फिल्मलाई त्यति सपोर्ट नगर्ने अनि त्यो हिसाबले पाइनँ भने। अब आउनेहरूले चाहिँ यदि इन्ट्रेस्ट छ भनेदेखि उहाँको आमा बुवा अभिभावकलाई चाहिँ म के भन्छु नि, सिकाउनुहोस्, एक्टिङ पनि सिकाउनुहोस्, डान्स सिकाउनुहोस्, फाइट सिकाउनुहोस् चाहिँ भन्छु।
फाइट सिकाउनुहोस्। हिरो बन्नलाई के कुराको आवश्यक छ? बढीमा भन्दा बढी के के सिक्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब हिरो बन्नलाई त मेरो विचारमा हिरो भन्दा पनि एउटा एक्टर बन्नको लागि चाहिँ पहिला सुरु त अब एक्टिङ आउनु पऱ्यो होइन है। अनि त्यसपछि त्योभन्दा बाहेकमा अब क्यारेक्टर अनुसारले जुन क्यारेक्टर म्याच हुन्छ, अब जस्तै डक्टरको रोल, आर्मीको रोल छ भनेदेखि त्यही अनुसारको फिजिकल्ली वेल बिल्ड हुन पऱ्यो होइन। एउटा स्टुडेन्टको क्यारेक्टर छ, 9-10 पढ्ने बच्चाको रोल छ भने सानो देखिन पऱ्यो। त्यही भएर सबैलाई सबै आवश्यक हुन्न, फिल्मको कथावस्तु अनुसारको आवश्यकता हुन्छ।
दुःख कतिको गर्नुभयो हिरो बन्नलाई?
हिरै बन्न चाहिँ दुःख गरे होइन, तर फिल्ममा आउन मैले अघि पनि भने आइडेन्टिटी पाउन, प्रदिप भनेर चिनाउन चाहिँ धेरै दुःख गरेँ।
धेरै दुःख गरे। इच्छा के बाबुआमाको पनि चाहिँ नि हिरै बनोस् छोरो भन्ने थियो कि चाहिँ नि अरू केही गरोस् भन्ने?
थिएन, आमा बुवाको त्यस्तो इच्छा थिएन। आमा बुवाको इच्छा त पढोस् भन्नेसम्म थियो। पढिसके पछाडि चाहिँ सबको छोराछोरी, छिमेकीको छोराछोरी विदेश गएको थियो त विदेश जाओस् भन्ने थियो।
राम्रो गरोस्, अस्ट्रेलिया जाओस्, क्यास कमाओस् भन्ने थियो।
अस्ट्रेलिया जाओस् भनेर मैले त भिजा प्रोसेसिङ पनि गरिसकेको थिएँ, अड्कियो बिचमा भुइँचालोले।
बन्ने रहेछ नि त। आउँदा कता हुनुहुन्थ्यो?
भूकम्प आउँदा घरमै थिएँ म। त्यो बेलामा चाहिँ कामको हिसाबले चाहिँ जान अप्लाई गरेँ।
अब हिरो हुनुहुन्छ क्या, अब केटी मान्छेको त लाइन होला, सोध्न मिल्छ है मिल्दैन फेरि चाहिँ नि त अलिकति सुक्कै छ, गरिब मान्छेले कसरी
धनी र गरिबले त हिरो बन्ने होइन मेरो विचारमा होइन। अब पैसाले एउटा फिल्म बनाउला होइन,
हो भन्छ नि त। फेरि गाउँबाट आएको मान्छेलाई चाहिँ नि सुरुक्क गएर डाइरेक्टरसँग भेट्यो भने चाहिँ नि सुरुक्क त दिन्न नि त फिल्म खेल्न।
मलाई थाहा भएन। तर अब कतिजना म्युजिक भिडियो आउनु भएको छ होइन, आफ्नो आफ्नो तरिका हो। मैले चाहिँ फिल्म बनाएरै आउने सोचेँ भने उहाँहरू चाहिँ अर्को तरिका पनि छ, धेरै तरिका छ।
चाहिँ नि जिम सिम गर्नुहुन्छ कि गर्नुहुन्न?
म जिम अलिअलि अब फिल्ममा रिक्वायर्ड अनुसारले अलिअलि गर्थेँ, अहिले
अलिअलि गर्नुहुन्छ। फोन त लाग्दैन अरे नि त हजुरको, के हो खास कुरो?
फोन लाग्दैन।
फोन लाग्दैन र भन्ने सुन्छु त फेरि होला।
मेरो मोबाइलमा सेभ नभएको नम्बर चाहिँ लाग्दैन।
सेभ नभएको लाग्दैन। मैले सेभ गर्नुपर्ने कि तपाईँले सेभ गर्नुपर्ने?
मैले सेभ गर्नुपर्छ। मैले
हजुरले सेभ गर्नुपर्छ। ल है, काउली बुढीको फोन नम्बर सेभ गरिहालौँ त। अहिले फोन गर्दा उठ्दै उठेन, कति रिस उठ्यो खोइ के के भन्छ भन्छ। फेरि बुढो मान्छे हेर्नु जान्छ अनि गाह्रो हुन्छ नि त। फेरि सामसुङ चलाइदिन्छु, फेरि म त सामसुङ चलाइदिन्छु।
मोबाइल चलाउनुहुन्छ हजुरले, त्यो नेटवर्क है, टच है, युट्युब हेर्नुहुन्छ होला
केटाकेटीले सिकाएको छ नि टच गर्नुपर्ने। युट्युब हेर्छु, प्रदिप खड्काको गीत सेट सबै हेर्ने हो।
है,
प्रेम गीत 1 पनि हेरेँ नि त, फेरि गजब राम्रो थियो एकदम, जे होस् मन पराएको थियो भनौँ न।
हेर्नुभयो, राम्रो एकदम।
अनि अरू के छ अब भविष्यको पलन सलन यसो
अब यही फिल्डमा केही गर्ने इच्छा थियो, यसमा एक्सेप्ट भएको छ। अब योभन्दा अझै राम्रो काम, योभन्दा अझै नाम कमाउने कामहरू गर्न चाहन्छु।
गर्न चाहनुहुन्छ?
हजुर।
बिहा गर्नुभयो कि भएन?
बिहे छैन, कहाँ गर्नु भर्खर,
कति वर्षपछि बिहा गर्ने भन्छ?
अब अझै 5-7 वर्ष पछाडि सोच्नु,
माघी बिहा गर्ने कि भागी बिहा
आमा बुवालाई खुसी बनाएर बिहे गर्ने।
गर्ने? माघी बिहा गर्ने विचार छ भनौँ नि त,
होइन, मैले मन पराएको केटी पनि लगेर म आमा बुवालाई खुसी बनाउन सक्छु नि।
खुसी बनाउनु सक्नुहुन्छ।
हजुर
ओहो, बिहामा चाहिँ काउली बुढीलाई नि निम्ताहरू है हजुर, आएर छौँ छौँ नाच्नु पऱ्यो नि त, फेरि
एकदम एकदम होइन। म हो अघि चाहिँ कति राम्रो गाउनुभएको थियो, गाउनु पऱ्यो बिहेमा आएर, म बोलाउँछु।
बोलाउनुहुन्छ। प्रेम गीत 2 कहिले रिलिज हुने फेरि एकचोटि भनिदिउँ दर्शक श्रोता।
प्रेम गीत 2 साउन 13 मा रिलिज हुँदैछ। अनि है, अनि साउन 13 मा आउनु त भइहाल्छ होला। त्योभन्दा अगाडि चाहिँ अहिले कभर सङ कम्पिटिसन अनाउन्स भएको छ। अघि काउली बुढी हाम्रो आमाले पनि गाउनुभयो होइन, उहाँले पनि अब पार्टिसिपेट हुनुहुन्छ। 1 लाख जित्न सक्नुहुन्छ है तपाईँले यो कभर गीत।
कता कता कभर गीत प्रेम गीतको गएपछि
हो, प्रेम गीत अहिले तपाईँले जुन गीत गाउनुभयो त्यो गीतमा तपाईँले 1 करोड 1 लाख जित्न सक्नुहुन्छ होइन।
भोट सोट छ कि त्यतिकै?
भोटभन्दा युट्युबमा तपाईँले यो गीत जुन हाल्नुहुन्छ नि, अब यो प्रोग्राम पनि जान्छ, त्यसमा भ्यू बढ्यो, सबभन्दा धेरै भ्यू भयो भने 1 लाख रुपियाँको लागि तपाईँ टप 10 मा आउन सक्नुहुन्छ।
अब भ्यू बढ्नलाई त खै के के चाहिन्छ फेरि?
होइन, के गर्नु भने युट्युबमा जुन भिडियो हाल्नुहुन्छ त्यसको सेयर गर्ने हो, सिम्पल छ, सेयर गर्ने, भ्यू बढाउने
सेयर गर्ने, आफूले गाएको भ्यू बढाउने ए भनेपछि यसो तिमी भनेर चाहिँ सुरु गर्दा हुँदो रहेछ है क्या हो
हो। डुएट, सिङ्गल, गिटारमा, ट्र्याकमा, जेमा भए पनि गाए हुन्छ।
भनेपछि प्रेम गीत 1 प्रेम गीत 2 को हिरो आउँदै हुनुहुन्छ चाहिँ नि साउनदेखि फिल्म रिलिज हुँदैछ चाहिँ नि सबैजना आउनु होला, रमाइलो गर्नु होला। म पनि फिल्म हलतिर आउँछु नाति बाउसँग। प्रदिप खड्काज्यू आउनुभयो, असाध्यै खुसी ला, साह्रै ह्यान्डसम मान्छे। अनि चाहिँ नि म्युजिक भिडियोमा खेल्नुहुन्छ है हुँदैन?
म्युजिक भिडियोमा अहिले अब तत्काल केही गरेको छुइनँ, कुनै यस्तो देशभक्ति सम्बन्धी भिडियोहरू केही आयो भने गर्छु नि।
यसो चाहिँ नि अलि रोमान्टिक छ, यसो हिँड्ने टाइपको भनेपछि खेल्नुहुन्छ नि?
त्यो त मैले फिल्ममै गरे छँदैछु, 1मा पनि छ, 2मा पनि छ। त्यसको लागि त भिडियो गर्नलाई त्यति उपयुक्त नहोला, तर फिल्ममा नगरेको कामहरू जुन भिडियोमा गर्न सकिन्छ त्यो गर्छु।
नहोला। काउली बुढीको गीतमा पनि नाचिदिनु पर्यो है फेरि।
हुन्छ, भइहाल्छ नि। अहिले कहिले नाच्ने हो?
अहिले नाच्न पर्दैन, पछि नचाउँदा बिस्तारै फोन गरौँ ल, फोन लाग्ने होस् त्यति हो।
अहिले तत्काल परेन, पछि।
जे होस् असाध्यै खुसी लाग्यो, हिरोज्यू आउनुभयो, नायक हिरो हाम्रो गाउँतिर हिरो भन्छन्, त्यही भएर हिरो भनिदिएँ मैले। नायकलाई गाउँतिर हिरो भन्छन्, अब अरूलाई सबैलाई जिरो भन्छन् भनौँ न फेरि। अब काम नलाग्नेहरूलाई त्यही भन्नु पर्यो। एकदमै खुसी लाग्यो आइदिनु भयो, सधैँ माया गरिदिनु होला। यो काउली बुढीलाई पनि भन्न चाहन्छु आज जय गीत जय सङ्गीत, फेरि भेटौँला।
Bindaas TV.